तपाईँ स्ट्रङ मान्छे।
एउटा शङ्काको दृष्टिले हेरिराख्नु भएको छ नि, त्यो नहेर्नुहोस्। जतिन्जेल बाँच्छु होइन, यो देशलाई
हाल्नु।
मैले दिइ नै रहन्छु। 2 गते हामी सालपासीले चुनको बाटो तताउँछौँ, तर आफ्नो खर्च आफै लिएर आउनुपर्छ। हिँड्न सक्ने मान्छे, लेक नलाग्ने खालको मान्छे, उकालो हिँड्दा समस्या नहुने खालको मान्छे मात्रै आउनु होला, किनभने टिममा फेरि समस्या भयो भने हाम्रो यात्रा कष्टकर हुन्छ। त्यो हो। र जाने मान्छेहरूले सम्पर्क गर्दै गर्दा पनि हुन्छ। मङ्सिर 2 गते हामी त्यहाँ जान्छौँ। त्यहाँबाट फर्केपछि सालपासीले चुनको पानी, माटो र ढुङ्गा सहित हामी आएर यहाँनिर 9 गते हाम्रो समाप्त हुन्छ। त्योभन्दा अगाडि बहिनीहरूले पनि सहयोग गर्नुपर्छ, सबैले सहयोग गर्नुपर्छ। सहयोग नै जीवन हो होइन। असहयोग, विरोध, बाधा व्यवधान यो चाहिँ जीवन होइन। त्यसले गर्दा जीवनको लागि होइन हामीले पनि काम गर्नुपर्छ, यो हो। र सबैलाई धन्यवाद दिन चाहन्छु। बहिनीहरूको पनि ठुलो यहीँ सहयोग छ होइन। सपना, एउटा कल्पनालाई वास्तविकतामा हामीले ल्याउँ। त्यस पछाडि यो जुन खालको एउटा चर्चित पनि भएको छ यो ठाउँ होइन, अन्यत्र यहाँहरूले तपाईँको चाहिँ नि हेरिराख्नु भएको छ सबै ठाउँमा है, वाच गरिराख्नु भएको छ, सहयोग चाहिन्छ। यो डाँडालाई अत्यन्तै राम्रो बनाउनुपर्छ। अलिक भिरालो भिरालो पनि छ, यसलाई प्रोटेक्सन गर्नेदेखि लिएर थुप्रै काम छ, थुप्रै काम छ त्यो छ। र सहयोग गर्नुहुनेहरूलाई आउनु न, ल यहाँ ल्याउनुहोस् है। सहयोग गर्नुहुनेहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र मैले अघि पनि भने, तपाईँहरूले सहयोग गरेको कुरा पनि हाम्रो त्यो
अर्को पनि बनाउनु दाजुलाई।
मलाई पानी मात्रै पानी।
शिलालेखनमा हुन्छ होइन।
पानी मात्रै दाजु।
त्यहाँ को कसले सशुल्कै भए पनि, एकजनाले होला के अरे निःशुल्क दिन्छु भनेर भनेको छ, सशुल्कै भए पनि तपाईँहरूले हामीलाई आफ्नो होइन वासस्थानलाई अन्यत्रै म गरेर जान्छु भनेर हाम्रो परिकल्पनालाई सहयोग गर्नुभएको छ।
पानी।
तपाईँहरूको सम्मान छ, तपाईँहरूको पनि नाम रहन्छ शिलामा है, त्यो हुन्छ। जीवन के रहेछ जस्तो लाग्छ भने म चाहिँ एउटा अवसर हो। अब यो अवसरमा हामीले सबैजनाले मिलेर गऱ्यौँ भने ठुल्ठुलो काम गर्नु सकिन्छ होला जस्तो लाग्छ। र जो जतिले मलाई विश्वास गर्नुभएको छ, अर्को साम्पाङले चाहिँ बोलेको कुरा गर्छ है भनेर विश्वास गर्नुभएको छ, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र म बोलेपछि गर्ने मान्छे नै हो होइन, त्यो हो। नगर्ने काम म बोल्दिनँ पनि, बोलेपछि काम हुन्छ। काम सुरु गरेपछि फेरि सम्पन्न पनि गर्नुपर्छ। काम सुरु गर्यो अनि छोडिदियो, गयो, भाग्यो होइन। म कस्तो जबरजस्ती मान्छे हो भने आज यहाँ आउने भनिसकेपछि पानीमै रेनकोट बाँडेर भए पनि आइयो नि, आइएन, बहाना बनाएर उतै बस्नु पनि सकिन्थ्यो। पानी पऱ्यो आज नजाउँ, यसो जाडो पनि हुन्छ, भोलि जाउँला भरे जाउँला भने मैले भने। मबाट के तपाईँहरूले सिक्नुपर्छ नेपाली समाजले भने होइन, जीवन भनेको प्रतिबद्धता हो होइन। मान्छेले सोचेपछि बोल्ने हो, बोलेपछि गरेर देखाउनुपर्छ होइन। त्यो भन्ने चाहिँ नि सन्देश पनि दिन चाहन्छु। र यहाँनिर सुम्निमा पारुहाङको प्रतिमा सहितको सांस्कृतिक सम्पदा, जहाँ अन्य जात जातिको तपाईँको चाहिँ नि होइन सांस्कृतिक पहिचानका प्रतीकहरू पनि राख्छौँ हामी। मेनली चाहिँ सुम्निमा पारुहाङको हुन्छ। त्यस पछाडि एउटा त्यसको पछाडि पछिल्तिर जहाँ अहिले हाम्रो दिपेनजीको घरहरू छ होइन, त्यहाँनिर चाहिँ हाम्रो त्यो सांस्कृतिक एउटा बहुसांस्कृतिक होइन सहितको एउटा पनि हामी बनाउने भन्ने हाम्रो डिजाइन छ। र यो त्यो खालको हो यो चिज। र यो बनिसकेपछि चाहिँ यहाँ थुप्रै मान्छेहरू आउनुहुन्छ। प्रदेश सरकारलाई पनि धन्यवाद दिन चाहन्छु। मैले यो विषयहरू पनि उठान भइराखेको छ। यहाँ तलसम्म बाटोहरू बन्दै आउँदैछ, त्यो बाटो बिस्तारै बिस्तारै यसपालि पनि हामीले बाटो बनाउने पैसा होइन सहयोग गर्नुभएको छ केन्द्र र प्रदेश।
पनि सहयोग छ, हामीले पनि लगाउँछौँ। यो बाटो पनि बन्छ र यहाँ वरिपरि धेरै राम्रो हुन्छ। र एउटा कुरा मैले के भन्न चाहेँ भने भोलि यो ठाउँमा इन्टरनेसनल टुरिस्ट भन्नुको मतलब विदेशी पर्यटकहरू पनि ल्याउने हो भने चाहिँ हामीले आफ्नो मौलिक किसिमको घरहरू बनाउनुपर्छ यहाँ, होइन? मौलिक किसिमको घरहरू बनाउनुपर्छ, जो जुन संस्कृतिबाट आउनेछ, होइन? तामाङ समुदाय पनि थुप्रै हुनुहुन्छ यहाँ, राई समुदाय हुनुहुन्छ, थुप्रै समुदाय हुनुहुन्छ। आफ्नो आफ्नो मौलिकता खालको जस्तै जहाँ जे बनाए पनि, होइन, त्यहाँनिर चाहिँ तपाईँको बाहिरबाट हेर्दा चाहिँ त्यो खालको शैलीको घरहरू हामीले बनायौँ भने त्यो घरहरू हेर्नलाई आउँछ, होइन? पर्यटक यो हेर्नलाई पनि आउँछ, त्यो पनि हेर्नलाई आउँछ विदेशी पर्यटक। त्यो पनि गर्नुपर्छ र त्यसतर्फ पनि हामी ध्यान दिनुपर्छ। र सबैजनाले अब सकारात्मक पाइला चालिएको छ, होइन? यो अचम्म लाग्दो पनि छ। किन छ भन्दाखेरि यसको लागि चाहिँ हामीले पैसा छुट्याएनौँ, सरकारले बजेट लगाएन यहाँ, होइन? लगाउँदैनौँ हामी, हामी आफैले गर्नुपर्छ भनेर जुटेको हो। यसले चाहिँ हाम्रो एकता, होइन, लाई पनि यसले देखाएको छ। अब यो राई लिम्बूको मात्रै हो अथवा कुनै एउटा समुदायको मात्रै हो भनेर बुझ्नु पनि हुँदैन, होइन? बाहुनहरूले पनि सहयोग गर्नुभएको छ, हामीसँग रेकर्ड छ। क्षेत्रीयहरूले पनि गर्नुभएको छ, है, तामाङहरूले पनि गर्नुभएको छ, गुरुङहरूले पनि गर्नुभएको छ, है, सबै समुदायले, शेर्पाहरूले गर्नुभएको छ, सबै समुदायले सहयोग गर्नुभएको छ। ठुल्ठुला कार्यक्रमहरू पनि हामीले विगतमा गऱ्यौँ, होइन? त्यति ठुल्ठुलो कन्सर्ट धरानको इतिहासमा हामीले गर्न सकेको थिएनौँ। ती सम्पूर्ण कलाकारहरूलाई पनि सम्झना गर्न चाहन्छु। र हामीले चाहिँ नै मिलेर गर्दाखेरि नहुने कुरा केही पनि छैन, है। हर कोही जसले चाहिँ नि हामीलाई एक रुपियाँ मात्रै भए पनि, एक घन्टा मात्रै भए पनि दिएर सघाउनु भएको छ, तपाईँहरूको कारणले गर्दाखेरि यो भयो। म चाहिँ कस्तो मान्छे हुँ भन्दाखेरि अब मेरो चाहिँ संसारमा फेरि एक धुर जग्गा पनि छैन मेरो नाम। जहाँ म बसिरहेको छु त्यो मेरो दाइको घर हो, बाउले कमाउनु भएको पहाडमा छ है। कतिले चाहिँ भन्छ यो जग्गा पछि गएर लिएर यस्तो उस्तो गर्छ, त्यो होइन, मलाई चाहिँदैन। म त मर्दाखेरि मलाई नगाड्नुसम्म पनि भन्नु कि जस्तो लाग्छ, तर मरिसकेपछि मेरो इच्छा अनुसार हुँदैन, होइन? यो धरतीको एक थोपा, एक इन्च पनि जग्गा मैले चाहिँ नओगट्नु पाए पनि हुन्थ्यो जस्तो पनि लाग्छ कता कता, मेरो आफ्नो फिलिङ्स चाहिँ त्यो छ। त्यसले गर्दाखेरि जग्गा ओगटेर पछि गएर यस्तो यस्तो भनेर जुन एउटा शङ्काको दृष्टिले हेरिराख्नु भएको छ नि, त्यो नहेर्नुहोस्। त्यो छ। र मेरो मनमा एक थोपा पनि स्वार्थ नलिकन म धरान उपमहानगरपालिकाको मेयर भयो। यदि स्वार्थ लिने हो भने तपाईँहरूले मलाई होइन एक दिनमै, दुई दिनमा, एक हप्तामा चिन्नुहुन्थ्यो, होइन? र मैले जतिन्जेल तपाईँको चाहिँ नि
पानी।
मलाई शङ्का उपशङ्काको नजरबाट पनि मान्छेले हेर्छन्, होइन, अनेक
सानो मन गर्नुहुन्न नि।
भनिराखेको छ। तर तपाईँहरूले लाग्ला सानो मन, सानो मन होइन, यो देश रोइराखेको हुन्छ मेरो आँखाबाट क्या, है। म कहाँ रोएको छु र छैन, म त सधैँ हाँसिराख्ने मान्छे भनेर मेरो नाम पनि हर्क, हर्क भनेको हर्ष हो। तर धेरै मान्छेहरूले त्यो तरिकाले पनि हेर्नुहुन्छ क्या, त्यस्तो। यो संसारमा कोही त्यस्तो एउटा मान्छे छ जो चाहिँ एक थोपा पनि स्वार्थ नलिकन राजनीतिमा आएको छ भने त्यो मान्छे नै हर्क छ। र म जतिन्जेल बाँच्छु, होइन, यो देशलाई
पानी।
मैले दिइ नै रहन्छु।
मलाई केही पनि लिनु छैन, मलाई केही पनि लिनु छैन।
तपाईँ स्ट्रङ मान्छे,
धेरैले होइन, म स्ट्रङै छु, तर त्यो कस्तो भने एउटा लाइक फिलिङ्स, एउटा फिलिङ्स होइन, तर धेरै मान्छेले चाहिँ अब त्यो खालको शङ्का उपशङ्का पनि गरिराख्नु भएको रहेछ क्या।
भावनात्मक। गर्दैन।
त्यो चिज होइन। र जतिन्जेल बाँच्छु मैले त्यो देशलाई दिइ नै राख्ने हो, जतिन्जेल बाँच्छु दिइ नै राख्ने हो, म केही पनि लिन आएको मान्छे हो। र सबैलाई दिनुपर्छ भन्ने प्रेरणा पनि म राख्न चाहन्छु होइन, किनभने हामीले लगेर जाने केही पनि होइन क्या, होइन, केही पनि लगेर जाने होइन। त्यसले गर्दाखेरि यो तेरो मेरो भनेर हामी आज लडिरहेछौँ नि, झगडा गरिरहेछौँ। त्यो लड्न झगडा गर्न पनि छोडौँ, त्यो छ। सपना देख्नु मात्रै ठुलो कुरो होइन, होइन, सपना देख्नु पनि केही कुरो हो, सपना देख्नु मात्रै ठुलो कुरो होइन, त्यसलाई होइन सङ्घर्ष गरेर त्यसलाई चाहिँ गरी छाड्नु ठुलो कुरो हो। त्यो सङ्घर्षमा तपाईँहरूले साथ दिनुभएको छ।
एट्याचमेन्ट भावना त्यो सम्बन्ध छ नि, निस्वार्थ काम गर्ने मान्छेलाई होइन।
मेरो साथले रोउनेहरूको आँसु आँसु लाग्छ नि।
छोडिदिनु छोडिदिनु, रुएको होइन, म रुएको होइन, पानी पर्दैछ भनेर बुझ्नुपर्छ,
ठिक
पानी पर्दैछ भनेर बुझ्नु। र हामी सबै निस्वार्थ भावले लागौँ क्या, होइन, एकले अर्काको खुट्टा तालेर है, मुद्दा हालेर तँलाई पख, तँलाई यस्तो गर्छु, तँलाई काट्छु मार्छु भनेर हामी बाँच्छौँ। सबै गलत छ, सबै गलत छ होइन। हामीले यो देशलाई माया गरौँ होइन, त्यही भन्छु। सबैजना यत्रो दुःख गरेर हामी यहाँ आयौँ। मैले त गरिनँ दुःख, म त के हो र, तपाईँहरूले दुःख गर्नुभएको छ, पानीमा भिज्दै आउनुभयो, सबैलाई धन्यवाद दिन चाहन्छु। त्यो हो। र सबै मिलेर गरौँ होइन। कहिले कहिले भावुक बन्छु क्या म, यो भावना नहुने भने फेरि मान्छे पनि बन्न सकिँदैन जस्तो लाग्छ म चाहिँ क्या। कतिले भन्छ मान्छे त्यसो देखावटी गर्यो भन्छ, भित्र मनबाट आएको कुराहरू हो यो होइन। ए सुम्निमा पारुहाङ त्यस्तो बन्दैन कि बन्दैन भन्थ्यो है, हुँदैन हुँदैन भन्थे। तर अब लगभग हाम्रो सुरु गर्ने होइन, हामीले चाहिँ नि गरिसकेका छौँ। सबै कालमा होइन मलाई सहयोग गरिराख्नुहुने सबैजनालाई धन्यवाद दिन चाहन्छु। पानीको ट्याङ्कीदेखि लिएर कोकाको पाइपदेखि लिएर सहयोग नगर्ने तपाईँहरू कोही पनि हुनुहुन्न है, सबैले सहयोग गर्नुभएको छ सबैजना। सधैँभरि गर्न सकिँदैन होइन, यहाँ आज काम गरिराखेर उता मलेसिया जानुपर्ने बाध्यता छ, कोही कहाँ जानुपर्ने बाध्यता छ, के गर्ने त अब देशै त्यस्तो बनायौँ हामीले होइन। आफ्नो देशमा बसेर भात खान नसक्ने, केटाकेटी पढाउनै नसक्ने, उपचार गर्नै नसक्ने बिराम हुँदाखेरि भन्ने किसिमको देश बनायौँ। त्यसले गर्दाखेरि यो देशलाई चाहिँ फलाउन फुलाउनका लागि पनि हामी लाग्नुपर्छ, त्यो हो। र त्यो खालको एउटा म्यासेज बोकेको मान्छे हो म चाहिँ। अब कति मान्छेले चाहिँ अब के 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 भन्नुहुन्छ, त्यस्तो नभन्नुहोस् है। हर्क साम्पाङलाई अझै चिनेको राम्रो, जति ढिलो हुन्छ त्यति ढिलो हुन्छ, जति ढिलो गर्नुहुन्छ त्यति ढिलो हुन्छ। चिन्न मान्नुहुन्न भने झन् साह्रै नै ढिलो हुन्छ होइन। मलाई विरोध गर्नुपर्ने कुरा केही पनि छैन। कति हर्क साम्पाङ मुर्दाबाद भनिनुहुन्छ होइन, म नाथे के मुर्दाबाद जिन्दाबाद के छ र मेरो? मैले अघि भने नि, एक थोपा पनि स्वार्थ नलिकन राजनीतिमा कोही संसारमा आएको छ भने त्यो मै हो क्या। कुरा बुझ्नुभयो नि? त्यो चिज हो। दिनको लागि मात्रै आएको मान्छे हो म, केही लिनु छैन मैले। त्यस्तो मान्छे पाउँदाखेरि पनि विरोध गर्नुहुन्छ होइन, यो मरिगयो हुन्थ्यो, यो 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 होइन, झरिगयो हुन्थ्यो भनेर कामना दिनरात गर्ने मान्छे, दिनरात बैठक बसी बसी षड्यन्त्र गर्ने मान्छे पनि धरानमा हुनुहुन्छ भने हर्क साम्पाङको एक झलक मात्रै हेर्न पाउन भनेर सिक्किमबाट कदर कसेर, बैतडीबाट कदर कसेर आउने मान्छेहरू पनि हुनुहुन्छ है। सबैलाई मैले माया गर्नुपर्छ, गरिराखेकै पनि छु होइन, मेरो मनमा त्यस्तो केही पनि छैन। र यो सुम्निमा पारुहाङको लागि पनि होइन, मैले सोचेँ, सहयोग गर्नुभयो, ठुल्ठुलो सहयोग गर्नुभएको छ। अझै तपाईँहरूले चाहिँ नि होइन यसलाई सफल बनाउनुहोस्। म एउटा माध्यम मात्रै हो, म माध्यम मात्रै हुँ। यो माध्यम पाउँदाखेरि यहाँहरूले तपाईँको चाहिँ नि सहयोग गर्नुहोस्, म त्यही भन्न चाहन्छु। जसले जे सक्छ त्यसले त्यही सहयोग गर्ने हो, त्यो छ। र त्यो खालको देश बनाऊ है। नेपाल भन्ने बित्तिकै यस्तो यस्तो होस् संसारको मान्छेलाई है, यो चाहिँ इमान्दार मान्छेहरूको, सहयोगी मान्छेहरूको है, दिन मात्रै जान्ने लिन नखोज्ने मान्छेहरूको देश हो भन्ने किसिमको चाहिँ एउटा होइन देश बनाऊ, त्यस्तो भूमि बनाऊ हामीले। म चाहिँ त्यो भन्छु, म त्यो भन्छु। अब के भन्ने होइन, पानी बाहिर मात्रै पर्दैन, मेरो आँखामा पनि पर्छ कहिले कहिले है। मरुभूमि होइन नि त अर्को साम्पाङको आँखा होइन। त्यसले गर्दाखेरि कहिले कहिले म रोएको होइन देश रोएको भन्छु होइन, तपाईँहरूलाई पनि भावुक बनायो होला नि,
निस्वार्थ मान्छे।
केही छैन। र त्यो भन्न चाहन्छु, सबैलाई सहयोगको लागि धन्यवाद है। ल कफी खाएँ मैले, चिया।